यो वाट्सअप, हेलो गाइस, फेरि welcome back छ मेरो न्यू भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अलिअलि सन्चै नै छु। अनि आजको दिनको सुरुवात भइसक्यो। भर्खरै उठेको केटा हो, भर्खरै म उठेको, भर्खरै उठेको, भर्खरै मुख धोएर अनि भर्खरै फ्रेस भएर यस्तो छ हालत केटा हो। सो केटा हो है, आज दिनको सुरुवात भइसक्यो। आज चाहिँ भ्लग आयो, भ्लग बनाएँ। अनि बिहानको सुरुवात यस्तो छ, सही छ है केटा हो। कस्तो छ भन्दा चाहिँ यस कुहिरो लाग्ने, जाडो जाडो भएको छ। मलाई चाहिँ मनपर्छ यतिको चाहिँ वेदरहरू, तर मलाई चिसो लाग्छ भनेर चाहिँ म खासै निस्किँदिनँ। नत्र चाहिँ वेदर चाहिँ गुडै हो। अनि केटा अहिले चाहिँ म के गर्नु लाग्यो भन्दाखेरि त गर्नु लाग्यो होइन, आज दिनको सुरुवात चाहिँ तातो पानीबाट, त्यो भएर चाहिँ पानी तताउँदैछु है। म चाहिँ पानी तताउँछु, अनि पछि चाहिँ हो पानी तताएको अनि म बिर्नुसँग पानी हालेर खान्छु। एउटा मेरो दिन यसरी गएको, यसरी खाएर खान मन लागेको यो हो, तर खाइरहेको छु यो। मम्मी खानुभयो, मैले खान मिल्दैन र गएर स्याहार्नु म केही खानु मिल्दैन। खाने भनेको दुध, अनि दुध भन्नुहुन्छ ओट्स, दुध अनि पानी, अनि के भन्छ ए अरू अरू के के लौरो लसुनहरू के के खानु राख्नु पऱ्यो। अरू त खानै मिल्दैन, गाह्रो छ केटा हो। अनि आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ दिन केही आजको दिनको के के बित्छ भने चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि भ्लग पनि धेरै भयो नगएको, भ्लग आउँदैन छैन आजभोलि। म सक्नु पनि सक्दैन भ्लग बनाउनु, बोल्न पनि मिल्दैन, दुख्छ यहाँको भाग। अनि त्यही भएर अनि आज चाहिँ कतै जान्छु म, अझ मेरो सामानहरू लिन जानु छ, कतै जान्छु कि 9 नम्बर जान्छु कि भैरवा जान्छु कि बुटवल जान्छु, कि नत्र टिक्ने जानु सक्छु कि नत्र अब कता कता जानु सक्छु हेरौँ, कतै कतैको जान्छु होला। अनि तपाईँहरूलाई अपडेटहरू दिइराख्छु। अनि त्यस्तो लामो हुन्छ या छोटो हुन्छ त्यो थाहा भएन, जे होस् हुन्छ गइरहेको छ, जस्तो पनि जान सक्छ। लास्टसम्म चाहिँ हेरिदिनु होला। अहिले चाहिँ पानी तताइसकेपछि तपाईँहरू देखाउने छु। ल सही हो, पिस आउट। सही केटा अहिले बाल काट्न आइसकेको छ। अहिले बाल काट्नु पर्ने हुन्छ। ल बाल काटेको काट्दिनँ होइन, उयो हान्दिनँ है, के अरे मुलेट हान्दिनँ।
हाल्ने?
अब स्याक्सी देखाइदिनु न टक्क।
हम तो फैजाबाद की मिट्टी में पले अमीरन थे
ठिक छ।
और आज
मैले काटेको पनि छैन, कति भयो काटेको सही केटा, बाल काटौँ अनि पछि भेटौँ है त। ल सही केटा, अहिले चाहिँ भइसक्यो फिनिसिङ। सेक्सी देखाइछ अहिले चाहिँ बल्ल। कति भयो?
एकछिन।
ल सही केटा, अहिले त गीत बज्यो, कपिराइट लाग्न सक्छ। अहिले बाहिर गएर सब कुरा गर्छु। गाह्रो केटा, मैले काटेको चाहिँ मुस्तफामा, जहिले पनि यहीँनिर हो काटेर आउँथेँ। अनि अहिले चाहिँ धेरै पछि आएँ म यो पालो चाहिँ। पहिला चाहिँ अनि म किनकि काम गर्थेँ नि त, अनि काम गरेतिर चाहिँ त्यतातिर काट्ने हुन्थ्यो, भ्याउँथेन। अनि अहिले चाहिँ धेरै पछि आएँ म। अनि अब चाहिँ म घर जान्छु, नुहाइधुवाइ गर्छु, घर चाहिँ नुहाइधुवाइ गरेपछि चाहिँ म जान्छु बुटवलतर्फ, किनकि हस्पिटल जाने बेला भइसकेको छ। हस्पिटल जानुपर्ने भनेको 2 बजे। अब चाहिँ टाइम भइसक्यो, सो त्यही भएर चाहिँ अब घर जाने, नुहाउने, ड्रेस चेन्ज गर्ने, अनि के के हुन्छ तपाईँहरूलाई अहिले एकछिनपछि देखाउनु। सही केटा, दादाले चाहिँ यस्तो खान्छ, यस्तो कुडो, यो कुडो खान्छ नि बाख्राहरूले, सेम यस्तो खान्छ। ल सही केटा, अहिले चाहिँ यी द बाली भाँचेको यार, फुटेको कि बाल?
ए उस खायो दबाई?
राति खाने हो क्या?
एकचोटि खाने हो क्या, जहिले खाने हुन्छ। अनि त्यही हो केटा हो, अब चाहिँ हस्पिटल जानु लाग्यो होइन। बसल कटेको यतातिर देख्नु भइसक्यो होला। यस्तो खासै त्यस्तो डिफ्रेन्स त छैन कि, तर त्यो पनि काटिदियो होइन। सबै गर्दन त हेर्छौँ। यो हेलमेट चाहिँ बाहिर छ। अब चाहिँ जानु लाग्यो म र मम्मी। पैसा धेरै भएपछि यस्तै कुरो हो, पैसा फाल्न जानु पऱ्यो होइन। अझै भएको छैन, यो पाकेको छैन।
पाक्यो।
ए पाक्दैछ। सही छ। जुन जुन छैन नत्र अहिले मै आएर पकाउँछु। अहिले बुटवल जान्छु, अनि फेरि बुटवल पछि फेरि आउँछु म। अनि आएपछि फेरि अहिले आफै पकाउने आफै खानुपर्छ। त्यस्तो चाहिँ केटा गाह्रो छ मेरो सेफीलाई, झन् लास्टै नै गाह्रो छ। यस्तो छ हालत, किनकि यसलाई घाउ भएको छ, बिरामी छ यो। खुनै खुन खुनै खुन पिरियड भयो, पिरियड लास्टै नै क्या बिचरा। न एक हप्ता भइसक्यो कि नखाएको, त्यस्तो गाह्रो छ मेरो सेफीलाई। अब के भन्नु त अब। Bye bye. अब हामी चाहिँ निस्केको केटा हो, म चाहिँ निस्केको, मम्मी नै आउनुहुन्छ। जाडो भयो, यो चाहिएको, यही खोजेको अघि, यही जो पाएन। अहिले चाहिँ कपडाहरू धुँदैछ, सुकेकै छैन। यो एसएस ब्रान्डको नेभी ब्लू चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला केटा हो। किन्ने हो भने चाहिँ हुडीहरू छ, लट्स अफ छ, अघि देखाइसकेँ। हो, म्याउरो देख्न सक्नुहुनेछ स्क्रिन चढेको, कसरी हेर्दैन। अहिले हेर्न मिल्दैन, यो जान खोज्छ होइन म्याउ। अनि म्याउ मसँग जाने आज, अन्त दादासँग जाने हो है। यो भाग्छ, डराउँछ अलिक एकछिनपछि चाहिँ। ज्ञान दाइ त्यहाँ हुनुहुन्छ बाइकमा, पाइजामा लाउनु भयो। ल सो एउटा पिस आउट, अहिले पछि भेट्छु मम्मी आउनु भएपछि। बोल दाँत दुख्छ कि बोली पनि फेरि लास्ट नै गाह्रो छ। केटा हो सफल स्केटरको असिस्टेन्ट पुसपास गरिदिनु भएको मम्मीले। मैले गर्थेँ, मेरो फेरि दुख्छ नि त, यस्तो यस्तो झुक्नु धेरै मिल्दैन क्या, यो तन्किन्छ। त्यही भएर मम्मीले गर्नुपर्छ। अनि अस्ति एक्सिडेन्ट भएको यतातिर पनि छ नयाँ है, नयाँ यता नि छ, यता नि।
खुब काम मम्मीलाई कति सजिलो छ।
यता यता यहाँ यता यता राम्रोसँग
ओके, एकछिनमा धुनु भइहाल्छ हौ।
अलि राम्रोसँग पुछ्नु न। वाट्सएप अनि के छ त नि हालखबर हजुरको?
एकदम ठिकठाक छ, आजभोलि अलिक खुसी छु म।
खुसी?
पहिला धेरै दुखी थिएँ,
खुसी चाहिँ किन?
अहिले चाहिँ खुसी। छोरा बिरामी भएर। छोरा बिरामी हुँदा त, छोरा बिरामी हुँदा दुःख लाग्छ नि त, अहिले चाहिँ अलि निको भएको छ नि त, त्यो भएर खुसी अलि।
छोरा बिरामी भएर खुसी घर। यहाँ पुछ्नु न, भयो छोडिदिनु। यस्तो यस्तो हालेर पुग्नु मजा।
लु यो राख त धनियाँ धनियाँ।
कहाँबाट आयो? म त्यही एटिएममा। कस्तो भयो सफल, अलिक ठिक भयो?
ए अँ, हस्पिटल हिँडेँ।
ठिक भएछ।
हस्पिटल हिँडेको?
हजुर, यो सफा गर्नु त।
यो
ए, राम्रोसँग जाऊ, राम्रोसँग केयर गरौँ।
हस्, हुन्छ हुन्छ।
अहिले त अलि बोल्नु मिल्दैन।
नै त्यही हो,
बोल्नु मिल्दैन, नबोल कि, रेस्टै गर।
त्यस्तै हो,
होइन।
रेस्टै गर,
त्यही त्यही दुइटा अट्ने हो।
रेस्टै गरे राम्रो हुन्छ क्या।
यो
तिमीले चलाउन किन हो र दुःख?
नै उसले चलाउँछ अरे कि म चलाउँछु।
यो वाट्सएप केटा अहिले चाहिँ दादाको निस्किसक्यो बाहिर, अनि घरबाट निस्किसक्यो दादा र मम्मी चाहिँ। अनि अब चाहिँ जान्छ दादा चाहिँ हस्पिटलतर्फ। अनि केटा अपडेट चाहिँ के छ भन्दा चाहिँ घरतिरको बाटो बनाउँदैछ है केटा, बनाइसकेको छ यतातिर चाहिँ अलिअलि, अझै बन्दैछ, बिस्तारै बन्छ अझै यसको माथि अझै एकचोटि बन्न। हो यो सबै त बनेको छैन कि, तर अलिअलि भए नि बनिरहेको छ। यो रमाइलो चाहिँ एकछिन भइरहेको छ। बाटो राम्रो त आफू नि आनन्द, स्कुटीलाई नि आनन्द। तर अस्ति पनि म नयाँ नयाँ रोडमा चाहिँ लडेको चाहिँ होइन। अब तपाईँले आवाज मेरो बुझ्नुभयो त बुझ्नु भएन थाहा भएन, तर जे होस् मैले हल्का चाहिँ भनिरहेको छु। बुझ्नुभएछ भने राम्रो भएको अरे, बुझ्नु भएन भने I'm sorry. गाह्रो गाह्रो हो। जाडो चाहिँ बढेछ यार, बढ्यो नै यार जाडो चाहिँ। हेरेको कि हो।
अनि जाडो चाहिँ बढेछ धेरै नै, त्यो भएर मैले यसरी हिँड्नुपर्छ है। हालत मेरो खराब छ। ल सही केटा, अहिले पछि अपडेट दिन्छु मैले। सही केटा, दादा ब्याक भइसकेको छ फेरि पनि यही मिररमा। अस्ति नै यहाँ पुग्लो थियो, अहिले चाहिँ झन् त हल्का घटेको छ, तर गाह्रै छ यार। अहिले चाहिँ हजुर क्लिन गर्छु। कति मिनट अरे?
3 नम्बर।
ए ल सही केटा, डक्टर चाहिँ आउनु भइसकेको छ। दादा जान्छ। ल सही हो। सही केटा, दादाले एकछिन आफ्नो नाप नाप्छ है। आठ आठ। ल दादा 59 केजी छ, 59 पोइन्ट कति 16, तर जुत्ताले गर्दा हो, जुत्ताले गर्दा कपडाहरूले गर्दा चाहिँ हो, त्यति धेरै वेट भएको, नत्र चाहिँ म घटेको छु। त्यही हो केटा अपडेट चाहिँ। लास्टमा आफू आउने अनि चाबी छोड्ने मलाई, अनि दोष दिने मलाई। ल केटा हो, अहिले चाहिँ सफा गरिसकेको छु है। अनि अब चाहिँ अब उसले 26 कतै दाँत खोल्छ होइन, अनि ट्राई गर्छौँ कस्तो हुन्छ भनेर। अनि खोलेर खान मिल्यो भने त फेरि
औषधि खाऊ ल, भएन औषधि खानु छुटाउनु होइन त्यो।
फेरि सक्दैन है, खोल्यो भने चाहिँ फेरि।
जाऊ।
अनि फेरि अन्त त्यसपछि चाहिँ खतरा खतरा भ्लग आउँछ। यो केटा हो, यहाँबाट चाहिँ हामी बिदा भयौँ। यस्तो यस्तो गर्नु। सानोमा एकचोटि हामी यहाँ थियौँ, एकचोटि होइन पहिला यहाँ थियौँ, त्यति बेला चाहिँ लास्टै दुःख पाएको थियो यहाँनिर है। यहीँ बसेको होइन, यहीँनिर बसेर मस्त सुतेको, कम्ती दुःख पाइयो। तर अहिले चाहिँ यो पालो चाहिँ ओन्ली 5 सेकेन्ड छु सफा फिनिस। अनि अब चाहिँ हामी जान्छौँ घरतर्फ। म चाहिँ अनि मम्मी चाहिँ जानुहुन्छ, अनि म चाहिँ घरतर्फ लाग्छु। ल सही केटा, ह्यान्डसम ह्यान्डसम। सही केटा, यत्रो भिड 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 भिड। यो बुटवलमा पनि धेरै नै भिड हुन लागिसकेको छ अहिले चाहिँ, आजभोलि चाहिँ। तर दादाले चाहिँ जाम कटाउँछ, मजाले कटाउँछ अनि जान्छ। ओ my God. ल धन्दा धन्दै अब चाहिँ दादा जान्छ, मम्मीलाई पुऱ्याउँछ, मम्मी जानुहुन्छ। अनि पछि चाहिँ मम्मी दिदी घर जानुहुन्छ, अनि त्यसपछि चाहिँ म चाहिँ घर एकछिन घुम्न जान्छु, यसो सामानहरू हेर्न जान्छु, अनि सिधा सिधै घर हो। अनि आजको भ्लग यस्तै यस्तै नै हो, आउने यही हो हस्पिटल चाहिँ केटा। सही हो केटा। क्यामेरा चाहिँ अलिक गरौँ। ओहो, यस्तो यस्तो फाल्नु भएन है, भएन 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 भएन, ब्याड बोय ब्याड बोय। ल सही हो, पिस आउट। पङ्चर भयो, पङ्चर पङ्चर। जतिखेर पनि नोक्सानै नोक्सान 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 यार। अनि आज चाहिँ यस्तो हेलमेट हेरौँ कि भन्ने सोच छ। यो फुल हेलमेट अस्ति नै यो भयो नि त, त्यही भएर चाहिँ एउटा फुल हेलमेट भनेर सोचेको, के हुन्छ हेरौँ अब कतिको छ, कतिको महँगाइ यस्तो छ। सस्तो पऱ्यो किन्ने हो, महँगो पऱ्यो किन्ने होइन, पैसा छैन तपाईँसँग, पैसा छैन। अनि अहिले चाहिँ हामी चाहिँ छु जयकुटी, जयकुटी त हो, जयकुटी भन्दा त के भन्छ यसको ठाउँको नाम यार, जयकुटी त्यो शान्तिकुञ्ज भन्छ यहाँ त यार। अहिले थाहा भएन मलाई, तर जे होस् त्यहीँ छौँ। अनि यहाँनिरदेखि चाहिँ जान्छ भनेको बाटो बन्द छ। यहाँबाट त बाटो बन्द है मम्मी, यहाँबाट बाटो बन्द है।
ए
फेरि यतैबाट जानुपर्छ होइन? सही हो, फेरि यतैबाट जाने यसरी।
छोडिदेऊ होइन, अनि तिमी यसरी निस्कन।
गाह्रो छ यो केटा। ल केटा, अहिले पछि हेलमेट किन्ने बेला चाहिँ तपाईँहरूलाई अपडेट गर्छु। पहिला यो हेर्छु अनि पछि हेलमेट किनौँ। ल केटा, अहिले चाहिँ दिदी घर आएको। यो धेरै सक्छ। केटा म चाहिँ टोइलेट गर्न मात्रै आएको, टोइलेट गर्छु अनि पछि चल्दिन्छ है त। ल सही केटा, यही हो। ल सही। ढोका खोल्नु, फेरि ढोका बन्द गर्नुपर्छ। ल यतिको ठिक छ। मिरर मात्रै देख्छु त। ल टोइलेट जान्छु। सही हो केटा, मेरो खानेकुरा चाहिँ यही नै हो। अनि यसमा मैले करेन्ट चाउको सुप हालेँ अनि अहिले खाँदैछु। अनि म घर पनि पुगिसकेँ केटा। पिरो पिरो अमिलो अमिलो मिठो मिठो।
यस पिरो खाए जस्तै हुन्छ, मजा चाहिँ आउँछ। त्यस्तै नै थियो केटा हो आजको भ्लग चाहिँ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. यस्तै नै माया दिइराख्नु पऱ्यो। Bye bye, love you all. See you. सबजनाको पिस आउट।